नमस्कार, रिपोर्टर्स संवादमा यहाँलाई स्वागत छ। रिपोर्टर संवादमा आज हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता डाक्टर श्यामचन्द्र अधिकारी हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी भारतका विभिन्न विश्वविद्यालयहरूमा प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा नेपाल विद्यार्थी सङ्घको पूर्व सभापति पनि हुनुहुन्छ। भारतीय मिडिया फाउन्डेसनका महासचिव एवं नेपाल प्रमुख पनि हुनुहुन्छ उहाँ। र उहाँको परिचयमा चाहिँ नेपाल भारत सम्बन्धको विशेषज्ञ पनि हुनुहुन्छ। नेपाल भारत बिचको कूटनीतिक विशेषज्ञको पनि उहाँको छवि छ। उहाँ आज हाम्रो रिपोर्टर संवादमा उहाँसँग हामी विशेष संवाद गर्नेछौँ। उहाँसँग हामी भारतमा भर्खरै सम्पन्न लोकसभा निर्वाचन, अब बन्ने सरकार, भारतले अब लिने परराष्ट्र नीति लगायत नेपालसँगको सम्बन्ध लगायतका विषयमा हामी उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
भर्खरै सम्पन्न भारतीय लोकसभा निर्वाचनको मत परिणामलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
भारतमा एउटा उत्साहका साथ विश्वको प्रजातन्त्रको एउटा जननी र लोकतन्त्रको एउटा चाहिँ ठुलो पर्व भारतको चाहिँ लोकसभाको निर्वाचन सम्पन्न भएको छ। मतदाताका हिसाबले र जनसभ्यताका हिसाबले यो विश्वकै एउटा नमुना र एउटा रेकर्ड ब्रेक गरेको निर्वाचन हो। यो निर्वाचनमा वर्तमान भारतीय जनता पार्टीको सरकार, त्यो भारतीय जनता पार्टीसँग गठबन्धनको सरकारको बहुमत, त्यो सरकारको निरन्तरतालाई एउटा जनताले अनुमोदन गरेका छन्।
भारतमा भर्खरै सम्पन्न लोकसभा निर्वाचनले भारतीय जनता पार्टी भाजपा लगभग एकल बहुमत पाउनबाट चुक्यो, तर पनि भाजपाकै नेतृत्वमा सरकार बन्ने लगभग निश्चित जस्तै देखिएको छ। यो सरकारको स्थायित्वलाई चाहिँ के हुन्छ, कसरी लिनुभएको छ, तपाईँको धारणा चाहिँ के छ यसमा?
अहिले भारतीय जनता पार्टीसँग आबद्ध जुन गठबन्धनको बहुमत छ र भारतीय जनता पार्टी एकल बहुमतबाट थोरै सिटले चुकेको छ र भारतको अहिलेको निर्वाचनको चाहिँ विभिन्न हामीले कोणबाट हेर्दाखेरि भारतमा एउटा यस्तो ट्रेन्ड छ, जनताहरू पहिला जस्तो बेकुफ छैन, अहिले धेरै शिक्षित भइसके र हल्ला गरेर तपाईँको जो प्रोपोगान्डाबाट चाहिँ मत कलेक्सन गर्ने कुरालाई चाहिँ भारत यसपालिको लोकसभा निर्वाचनले चाहिँ भारतमा असम्भव जस्तो देखाएको छ। जस्तो बीजेपीकै सरकारको भोटको केही प्याटर्नहरू विभिन्न राज्यमा चाहिँ एउटा राम मन्दिरको जुन प्रोपोगान्डा थियो, राम मन्दिर बनायो, भारतीय जनता पार्टीको यो सफलता पनि हो र भारतीय जनता पार्टीको मूल उद्देश्यमा रहेर त्यो काम सम्पन्न भयो र तर त्यसैको भरमा जनताका दैनिकी समस्या, जनताका जनभावना, विकास निर्माणलाई पन्छाएर राम मन्दिर देखाएर चाहिँ चुनाव जित्छु भन्ने जुन किसिमको चाहिँ एउटा प्रोपोगान्डा थियो, त्यसमा चाहिँ एउटा ब्रेक लगाइयो। जस्तै तपाईँको भारतीय जनता पार्टीको निरन्तर सरकार भएको मध्य प्रदेश शिवराज सिंहको।
अब यसमा चाहिँ तपाईँले भन्नुभयो एकल बहुमत पाउनबाट भारत भाजपा चुकेको छ, भारत भाजपा असफल भयो। यसमा चाहिँ के के हुन सक्छ? यो असफलताको पछाडिका रहस्यहरू चाहिँ के के हुन सक्छ?
होइन, एकल बहुमत टेक्निकली कुरा आएन, तर भारतीय जनता पार्टीको जनलहर घटेको छैन। पुरा इन्डियामा भारतीय जनता पार्टीको जनलहर कायमै छ र भारतीय जनता पार्टीको प्रति जनताको अपार सफलतासँगै केही चुनावी प्राविधिक गडबडी र केही प्रोपोगान्डाकै भरमा चुनाव लड्ने किसिमको जुन बढी प्रोपोगान्डा गर्दाखेरि चाहिँ केही चाहिँ ब्याकफायर भयो। उत्तर प्रदेश लगायतमा, हरियाणा जो राम मन्दिरको क्लस्टर छ, राम मन्दिर बनाएर चाहिँ जहाँ बढी खुसियाली भयो त्यो ठाउँमा केही चाहिँ यिनीहरू त्यो भगवान्को नाममा नै राजनीति गरे कि भनेर केही सचेत मान्छेहरूले चाहिँ कम भोट हाले।
यसमा चाहिँ धार्मिक द्वन्द्व देखियो।
धार्मिक द्वन्द्व छैन, त्यो धार्मिक राम मन्दिर बनाएकोमा भारतीय जनता पार्टीको जनमत बढेको छ, जनताको अपार सफलता छ र भारतीय जनता पार्टीले चाहिँ प्रोपोगान्डाकै भरमा चुनाव जितिन्छ भन्ने किसिमको लाई चाहिँ यसले जनताले जवाफ दिएका छन्। जस्तो तृणमूल काङ्ग्रेस वेस्ट बङ्गालमा त्यहाँको सरकार काममा एक्टिभ छ, बिहारमा नीतिश कुमारको पर्फर्मेन्स राम्रो थियो, नीतिश कुमार जहाँ गयो त्यहीँ आयो। जस्तो तपाईँको मध्य प्रदेशमा शिवराज लामो समय चिफ मिनिस्टर हुनुभयो, उहाँको पर्फर्मेन्सको आधारमा के आयो। जस्तो गुजरातमा बीजेपीको विकासमा चाहिँ जहाँ उनीहरूको चाहिँ पर्फर्मेन्स छ त्यो आधारमा त्यहाँ जनमत काहीँ पनि घटेको छैन। र
राहुल गान्धीले सामाजिक सञ्जाल मार्फत चाहिँ अझै पनि भारतमा भारतीय कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना बाँकी नै छ भन्दै आउनु भएको छ, दाबी गर्दै आउनु भएको छ। त्यो सम्भावनालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
राहुल गान्धीजीको दाबी हो, उहाँको उत्साह के थियो भने काङ्ग्रेस आई पताल पुगेको थियो। अहिले थोरै राष्ट्रिय हैसियतमा 100 सिटको आसपास आउँदा उहाँलाई त्यो चाहिँ मिडियालाई देखाउन पनि काङ्ग्रेसले सरकार बनाउँछन् हौवा दिनु स्वाभाविक हो। तर यो निर्वाचनले राहुल गान्धीको यो 5 वर्ष अब आउने 2029 सम्म चाहिँ काङ्ग्रेस आईको सरकार बन्ने कुनै पनि किसिमको सम्भावना छैन।
5 वर्ष बिचमा चाहिँ 47 सिट चाहिँ थपियो नि त, 47 सिट बढ्यो, अहिले 99 सिट जित्यो कङ्ग्रेसले। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अहिले भारतीय लोकसभा निर्वाचनमा होइन, काङ्ग्रेस आईले क्षेत्रीय पार्टीहरूको नेतृत्व गरेर सिट बढाउने कुरा स्वाभाविक रूपमा हिन्दूवादी सङ्गठनहरू शिवसेना र बीजेपीको उद्धव ठाकरे र बीजेपीको द्वन्द्व र उत्तर प्रदेशमा चाहिँ चाहिने भन्दा बढी धर्मको नाममा चाहिँ आफैलाई चाहिँ धार्मिककरण गर्ने केही बीजेपीको तल्लो तबकाका कार्यकर्ताहरूले चाहिँ स्वघोषित भगवान बन्ने किसिमको एउटा सानो कमजोरीको कारणले थोरै सिट घटेको हो।
यसलाई सफलता मान्ने कि नमान्ने?
र यो पनि तपाईँको अब सरकार बीजेपीको सरकार बनेको 3-4 महिनामा स्वतन्त्र पार्टी र केही पार्टीहरूको बीजेपी प्रवेश गर्छन्, त्यहाँका जनताको लहर र त्यहाँका केही सांसदहरू फेरि बीजेपी जोइन गर्छन् र बीजेपीले मान्नुहोस् 3देखि 6 महिनामा आफ्नो सिङ्गल आँकडाको बहुमत पुर्याउँछ।
जस्तो कि अहिले भाजपाले एकल बहुमत प्राप्त नगर्दै गर्दा अब भारतको सरकार पनि नेपालको जस्तै अस्थिर बन्ने सम्भावना के छ?
यो कुनै हालतमा सम्भावनै छैन, किनकि भारतीय जनता पार्टी बहुमतबाट थोरै 30 सिटको तल हो। भारतीय जनता पार्टी 240 सिटमा छ भने भारतीय जनता पार्टीसँग टक्कर गर्नको लागि सबभन्दा ठुलो दल भनेको त्यसपछिको काङ्ग्रेस है 100 सिटभन्दा नै मुनि छ। डबलभन्दा नेपाली काङ्ग्रेसको सरी भारतीय काङ्ग्रेसको काङ्ग्रेस आएको जनमतभन्दा 2 गुणा बढी जनमतका साथ चाहिँ भारतीय जनता पार्टी लोकसभामा पहिलो दल छ र उसको गठबन्धनले पूर्ण बहुमतको मेजोरिटी पाएको छ, चाहिने भन्दा 20 सिट बढी छ। र गठबन्धनमा जोडिएका दुईवटा गठबन्धनका मित्रहरू, यता नीतिश उता चन्द्रबाबु नायडू। नीतिश कुमारको सरकार भारतीय जनता पार्टीसँग कम्प्लिमेन्टरी छ, भनेको यता नीतिश कुमार मुख्यमन्त्री भारतीय जनता पार्टीको समर्थनमा बिहारमा चलाइरहनु भएको छ र फेरि तत्कालै चुनाव आउँदैछ बिहारमा, र त्यो सरकारसँग भारतीय जनता पार्टीसँग उहाँले थोरै गडबड गर्ने बित्तिकै उहाँको कुर्सी हल्लिन्छ र दुवैलाई दुवै आवश्यकता हो, एक अर्काको मजबुरी हो।
हजुर,
त्यस कारणले नीतिश कुमारबाट जति मिडियामा आए जति यो किसिमको कुनै पनि किसिमको माइन्डसेट चेन्ज हुँदैन। भारतीय जनता पार्टीको यो एनडिए गठबन्धनमै नीतिश कुमारको निरन्तरता हुन्छ। बाँकी रह्यो चन्द्रबाबु नायडू, उहाँको अलिकति फरक परिस्थिति हो, तर पनि भारतीय जनता पार्टी 20 सिट अगाडि छ, उहाँको सिट 16 सिट छ र केही स्वतन्त्र सांसदहरू पनि बीजेपी प्रवेश गर्दैछन्। त्यहाँको बीजेपी विरुद्ध केही मुसलमान स्वतन्त्र सांसद बाहेक, नत्र भने अधिकांश मान्छेलाई मन्त्री चाहिए। एकपल्ट दुःख गरेर जितेको बेलामा मन्त्री पनि पाइन्छ, किनकि अहिले बीजेपीको मजबुरी छ, मन्त्री दिन्छ। र निर्दलीय सांसदहरूको चाहिँ यो चाहिँ होइन, भटाभट बीजेपी प्रवेश गर्ने सम्भावना बढी हुन्छ, किनकि बीजेपीले स्थायी सरकारको लागि उनीहरूको सबै मूल्य, उनीहरूको मागहरू पुरा गरिदिन्छ।
बढी हाबी हुने सम्भावना।
दलको कुरा के हुन्छ, चेन्ज हुनसक्छ। एउटा व्यक्तिलाई त सिँगै मन्त्री दिएपछि, राज्य मन्त्री दिएपछि उसको हैसियत अनुसारको मन्त्री पद प्रतिष्ठामा चाहिँ 18-20 जना निर्दलीय सांसद पनि भएको कारणले बीजेपीको सरकारको अस्थिरता काङ्ग्रेस आईले अहिले हल्लाउन सक्दैन।
अब यो बन्ने 5 वर्षको जुन अवधिमा भारतीय कङ्ग्रेस र बीजेपीको सम्बन्ध चाहिँ कस्तो रहला भनेर हामीले अनुमान गर्न सक्छौँ?
भारतीय कङ्ग्रेस, विशेष गरी राहुल गान्धी नेतृत्वको काङ्ग्रेस आई धेरै नलेज ग्याप, उहाँहरूसँग उहाँको नेतृत्वमा ठुलो ग्याप छ। हिजोका खारिएका मान्छेहरूको निष्क्रियता र उहाँहरूलाई चाहिँ जबरजस्त जसरी राहुलको कम नलेजका र इमेरिटीको कारणले चाहिँ उहाँको मेच्योरपन नभएको कारणले काङ्ग्रेस आई धेरै तल पुगेको थियो। बिस्तारै उहाँको उमेर परिपक्वता बढ्दै जाँदाखेरि र अनि बीजेपीको एउटा चाहिँ एकल माहौलमा कोही त प्रतिस्पर्धी चाहियो, प्रतिपक्षको अभाव खड्किएको अवस्थामा काङ्ग्रेसको बीजेपीको चाहिँ एन्टी बीजेपी भोट साना साना क्षेत्रीय दलमा दिनुभन्दा काङ्ग्रेसलाई बलियो बनायो भने अरू पनि सुरक्षित हुन्छौँ कि भन्ने हिसाबले चाहिँ सहानुभूतिको भोट गर्दा अहिले काङ्ग्रेस 100 सिटको आसपासमा छ। काङ्ग्रेस, भारतीय काङ्ग्रेससँग यो भिजन छैन कि यो देश चलाउने किसिमको अहिले उहाँ त्यो पार्टी र त्यो पार्टीको गठबन्धनका सहयात्री छ, त्यो छैन। र त्यो गठबन्धन यति धेरै दलहरू मिलेर बीजेपीको सिङ्गल बीजेपी पार्टीको एकल सिट जति पनि छैन। उहाँहरूको 234 आसपासको आँकडा छैन, 240 भन्दा सबै गठबन्धन सहयात्री मिल्दा पनि बीजेपी एउटाको भोट भेटिएको छैन। र त्यो जुनसुकै दिन भारतीय काङ्ग्रेससँग चाहिँ आइएनडिए गठबन्धनमा भएका दलहरूले त्यो गठबन्धन छोड्न सक्छन्, किनभने उनीहरूसँग दिने कुरा केही छैन। दिने कुरा नभएपछि सबै भोका नाङ्गा त्याग गर्न राजनीति गर्दैनन्। बीजेपीको रिसमा कोही त भोको बस्नेवाला छैनन्। त्यो भएको कारण अहिले पनि सरकारको दाबी गर्ने भनेर चुनावभन्दा अगाडि प्रारम्भिक मतगणनामा उनीहरूले बाहिर भने, तर भित्र गएपछि देखिएन, किनकि त्यहाँ समाजवादी पार्टी, अखिलेश यादवको पार्टीले पनि राहुल गान्धीले हामीले किन बनाउने, बीजेपी एन्टी मुभमेन्टमा त राहुल बलियो भने त हामीलाई सहयोग गर्नु पऱ्यो भन्ने किसिमको आशय आयो।
त्यो देखिएन।
र राहुल गान्धीले पनि यी आफूसँग आफ्नो गठबन्धन यसै कम छ, अर्काको गठबन्धन चोरेर ल्याएर दिने कुरा पनि कम छ।
अब यो कार्यकालमा मोदीको यो अब तेस्रो कार्यकाल सुरु हुँदैछ, अब केही दिनपछि होला। अब यो कार्यकालमा चाहिँ नेपाल र भारत बीचको सम्बन्ध चाहिँ कस्तो रहला? भारतले नेपाल लगायत अन्य छिमेकी राष्ट्रहरूलाई हेर्ने कूटनीतिक कस्तो बनाउला?
यो सरकार परिवर्तनसँग भारत र नेपालको नीतिमा त्यति ठुलो तात्विक भिन्नता असरहरू चाहिँ हुँदैन, किनकि भारतले नेपालप्रतिको दृष्टिकोण जहिले पनि नेपालप्रति पोजिटिभ भाइब छ। भारत जहिले पनि नेपालको भलो चाहन्छ। रोटीबेटीको मात्रै सम्बन्ध होइन, धार्मिक रूपमा मोदी सरकारसँग हाम्रो एउटा चाहिँ अन्तर सम्बन्ध, कल्चरल रिलेसन छ। र भारतको प्रधानमन्त्री आफै आएर हाम्रा धार्मिक स्थलहरूको आफैले भ्रमण गरेर विश्व समुदायमा नेपाल धर्मको धरोहर हो, यहाँ चाहिँ भारतमा भन्दा महत्त्वपूर्ण धार्मिक धरोहरहरू स्थलहरू यहाँ छन् भनेर उहाँले पशुपतिनाथ, मुक्तिनाथ, जनकपुरमा स्वयंले पूजा गरेर जीवनमा एकपल्ट हिन्दू धर्मावलम्बीहरूलाई नेपाल आउनुपर्छ भन्ने एउटा सन्देश दिएर नेपालको धार्मिक पर्यटन प्रवर्धनमा भयङ्कर योगदान दिनुभएको छ।
धार्मिक स्थलहरू छन्।
र त्यही कुरालाई यहाँका केही अतिवादी पश्चिमा मिडियाहरू र यहाँका चाहिँ तपाईँको देशको हित नचाहने तत्त्वहरू, देशमा द्वन्द्व र अविकासमा नेपाललाई चाहिँ नेपाली जनताका हित नचाहने तत्त्वहरूले चाहिँ अनावश्यक टिकटमबाजी गरेर भारत नेपालको सम्बन्ध ठिक छैन, मोदीहरू भारतलाई चाहिँ गलत सोच्छन्, मोदीहरू अखण्ड भारतको पक्षमा छन्, यो देश खान खोज्छन् भन्ने यस्ता किसिमको अफवाह फैलाएर नेपाली जनताका मन मस्तिष्कमा भारत विरोधी भावनाहरू पैदा गरेका छन्। यो सरासर गलत हो। हामीलाई हरेक हाम्रा आवश्यकताहरू आजसम्म तपाईँको भारत साथमा थिएन भनेदेखि हाम्रो आर्थिक अवस्था के हुन्थ्यो? रन भइसक्थ्यो, खतम भइसक्थ्यो, श्रीलङ्काको भन्दा बिजोग हालत हुन्थ्यो।
तपाईँले यसो भनिरहँदा मोदी नेपाल आउनुभयो, नेपाल आएर चाहिँ संसारभरिका चाहिँ हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ एकपटक नेपालमा रहेका धार्मिक तीर्थस्थलहरूको दर्शन गर्नुपर्छ भन्ने खालको सन्देश फैलाउनु भयो भनेर भन्नुभयो। यसो भन्दै गर्दा भारतमा चाहिँ मोदीको जुन हिन्दूवादी एजेन्डा जुन थियो त्यसलाई चाहिँ त्यहाँका जनताले अलि नरुचाएको हो कि जस्तो अहिलेको मत परिणामले देखाएन?
होइन, भारतीय जनता पार्टीको भोट घटेको छैन, सिट टेक्निकल रूपमा घट्यो र केही प्रोपोगान्डा मचाएर चुनाव जित्ने एउटा प्रयास, दुष्प्रयास भारतीय जनता पार्टीले यसमा करेक्सन गर्नुपर्छ, किनकि प्रोपोगान्डाको भरमा चुनाव जित्न हुँदैन। जस्तो नेपालमा पनि अहिले एउटा चाहिँ खेलो छ, प्रोपोगान्डामा गर्ने काम केही गर्नु परेन, प्रोपोगान्डा गर्ने। राम ल्यायो भन्दा राम भनेको हाम्रो भगवान् राम ऐतिहासिक धरोहर हो, राम त्यहाँ जन्मिनु हो, राम मन्दिर बनाइयो, हिन्दूहरू खुसी कुरा, तर राम कसैले ल्याएको त होइन नि त, केही आस्था हो त।
आस्था
राम हामीले ल्याएँ, मैले ल्याएँ, म नै रामपछिको उत्तराधिकारी, मै हनुमान हो भन्ने किसिमको जुन प्रोजेक्सन मिडियाबाजी हो, त्यसले चाहिँ त्यो त कुनै धार्मिक मान्छेलाई ठिक लाग्दैन र भारतीय स्वयंसेवक सङ्घलाई पनि त्यो धेरै ठिक लागिरहेको थिएन। त्यो भएको कारणले बीजेपीको उत्तर प्रदेशमा कमजोर म्यानेजमेन्ट अनि बढी महत्त्वाकांक्षा, उत्तर प्रदेशको सिट घट्नुको दुई तिनवटा कुरा छ। एउटा चाहिँ त्यहाँको बलियो पार्टीहरू समाजवादी र बहुजन समाजवादी, मायावतीको बहुजन समाजवादी पार्टी र अखिलेश यादवको समाजवादी पार्टी एकता गरेर लडेको थिए पहिला। अहिले त्यो दुईवटा पार्टी एकता थिएनन्। हिजो बीजेपी युनिफाइड समाजवादीहरूसँग लडेकोले कारण अहिले समाजवादीहरू झगडामा छन्। दोस्रो कुरो राम मन्दिर बनाइए भन्दा उहाँहरूको थोरै लापरवाही पनि हो र प्रोपोगन्डाकै भरमा जनताको घर नपुगिकन चुनाव जित्ने जुन किसिमको उनीहरूको आँकडा थियो त्यसमा उनीहरू चुकेका हुन्। यसको मतलब त्यो होइन कि बीजेपीको जनाधार घटेको, बीजेपी सकिएको, बीजेपीलाई ब्रेक लागेको, अब हिन्दूवादी एजेन्डालाई चाहिँ सङ्कटमा गएको भन्ने होइन।
अहिले धेरै मान्छेहरूको सेन्टिमेन्ट चाहिँ भारतमा मोदीको हिन्दूवादी एजेन्डालाई चाहिँ रुचाएनन् त्यहाँका जनताले भन्ने छ। अब नेपालमा पनि हजुर नेपाली कङ्ग्रेसको युवा नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसका केही सांसदहरूले त आफ्नो एजेन्डा नै त्यही नै बनाएर अघि बढिरहनु भएको छ। यसको प्रभाव चाहिँ नेपालमा कस्तो रहला?
यस्तो राजनीति जनतासँग जोडिनुपर्छ, जनताको दैनिकीसँग जोडिनुपर्छ, जनताको भावनासँग जोडिनुपर्छ, जनताको कल्चर संस्कार संस्कृतिसँग जोडिनुपर्छ। त्यो जनताभन्दा फरक राजनीति कहीँ पनि टिक्दैन। अहिले तपाईँको भारतमा बहुसङ्ख्यक जनताको जनमत त 240 सिट भनेको त लगभग तपाईँको मेजोरिटीलाई थोरै कम हो नि त। कोही पनि एउटा दलले 100 नघटाउँदा 240 सिट भनेको त भारतमा चाहिँ बीजेपीको जनाधार बरकरार छ। नेपालमा पनि भूगोलको राजनीति बढी छ, जनताको राजनीति छैन। हामी कहिले कालापानी भन्छौँ, कहिले लिपुलेक भन्छौँ। भूगोल होइन, जनतासँग जोडिनु पऱ्यो। जनता तपाईँको हाम्रो दैनिकी के हो, गरिबी के हो, हाम्रो संस्कार के हो, धर्म संस्कृति मेरो दैनिकीसँग हो नि त। म त हिन्दू हो, सिख हो, मुसलमान हो, उसको निर्विवाद रूपमा उसको चाहिँ आफ्नो कल्चर संस्कारलाई अप्नाउन पाउने
नेता सबैको साझा हुनु पर्यो।
होइन, अप्नाउन पाउने किसिमको व्यवस्था र बहुसङ्ख्यक मान्छेको पक्षमा हुनु पऱ्यो। हामी दसैँमा बिदा गर्दैनौँ भने के हुन्छ? विद्रोह हुन्छ नि त। हामी 365 दिन किन काम गर्छौँ भन्दा हाम्रो आफन्त इष्टमित्र छोराछोरी भेट्ने, हाम्रो चाडपर्व मनाउने, मनोरञ्जनको पहिला अहिले पो यो धेरै कुरा आयो। पहिला त के थियो, संस्कार पनि हाम्रो के हो त, एउटा मनोरञ्जनको जीवनयापनको एउटा पाटो हो नि त। त्यो पाटोलाई चाहिँ हामीले ध्वस्त बनाएर, हाम्रो धार्मिक आस्थाहरू खलल गराएर, हाम्रो जीवनचर्या र समाजलाई चाहिँ डिस्ट्रक्सन गरेर राजनीति गर्ने कुराले चाहिँ के हुन्छ, राजनीति के हुन्छ, उटपट्याङ प्रोपोगान्डामा जान्छ र त्यो प्रोपोगान्डाको राजनीतिले चाहिँ समाज सफलता हुँदैन,
समाजमा त्यसले अलिकता विद्रोह ल्याइदियो।
दीर्घकालीन रूपमा त्यो राजनीति टिक्दैन।
अब यो नेपाल र भारत बिचको सम्बन्ध अहिले धेरैले हेर्दाखेरि चाहिँ राम्रो छैन भन्छन्। अब नेपाललाई भारतलाई गाली गर्नु नै नेपालको राष्ट्रवादी नेताको रूपमा चिनिन्छ गर्ने एउटा ट्रेन्ड चलेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसको दुईवटा कुरा छ। नेपालका नेताहरू जो राजनीति गर्छन् होइन, भारतलाई गाली गरेपछि पपुलर भइन्छ, भारत विरोधी जनमत खडा गरेर हामीलाई यो पनि भारतले गर्न दिएन, त्यो पनि भारतले गर्न दिएन।
भारतलाई गाली गर्नु नै सफल मान्छ। हो,
हाम्रो विकास हामी आफैले गर्ने हो। विश्वमा सबभन्दा धनी राष्ट्र कुन हो? सम्पन्न, सबैको आकर्षण कहाँ छ अहिले? सबै मान्छे विदेश जाँदा रुकुम रोल्पाका मान्छे 2 महिना जीवनलाई चाहिँ जोखिम राखेर कहाँ जान्छन्? अमेरिका जान्छन्।
अमेरिका
अमेरिका कसरी सम्पन्न भयो? अमेरिकाको सम्पन्नताको आधार के हो? जुन दिन 22-24 राज्यहरू पृथ्वीनारायण एकीकरण गर्दै गर्दा हामी हिजो गोर्खा राज्य भनेको नेपाल हुन्थ्यो, ठुलो देश भयो, आज नेपाल अस्तित्व जोग्यो नि।
हो,
हिजो हामी जस्ता हाम्रा देश जस्ता 50वटा देश मिलेर अमेरिका बन्यो। हामी छोराछोरी अमेरिका पठाउँछौँ, विकास अमेरिका हेर्न जान्छौँ। एकताले विकास भएको, समृद्धि कसरी आयो भनेर हामी के गर्छौँ यहाँ चाहिँ सङ्गीत अनि देश टुक्राउन लाग्छौँ। हामीभित्र के छ, नलेज ग्याप छ, हाम्रा लिडरसिपमा एउटा समस्या छ। हामीले एकपल्ट बाबुराम भट्टराईलाई सबैले भारतीय दलाल भनेर लखेट्न खोज्यो। केही कुराहरू हामीले ठुलो देशमा लिने हो। हिजोको विश्व विजेता युरोपका इटली, जर्मनीहरू आज एउटै मुद्रा चलाएर बसेका छन्। नोटमा के छ? नोटमा राष्ट्रियता कडी कसरी निक्लिन्छ? हामीलाई जुन फाल्तु कुरा छ, खर्च कम गरेर हाम्रो जनताबाट उठेका रगत पसिनाको करलाई चाहिँ विकासमा निर्माण गरेर मान्छेको जीवनसँग जोड्यो भने के हुन्छ? देश छिटो समृद्ध हुन्छ।
देश समृद्धि
हामी त्यो लाग्दैनौँ। हामी के छौँ? उटपट्याङ, नहुने कुरा गरेका छौँ र कुनै पनि कुराको यो कुराले भोलि के असर गर्छ भन्ने किसिमको चाहिँ विज्ञता नै कम राखेर भारत विरुद्धमा लागेका छौँ। भारतको सपोर्ट थिएन भने आज हाम्रो मुद्राको स्थिति के हुन्थ्यो? इकोनोमी कसरी चलिरहेको त? हामी तपाईँको आज भारतीय मुद्रा 160 सधैँ चलिरहन्छ। हाम्रो इकोनोमी र भारतको इकोनोमी त वृद्धि दर त फरक छ नि त, तर पैसाको चाहिँ के छ, डिमार्केसन 100को 160 छ नि त।
फरक
भारतसँग हाम्रो केही परनिर्भरता पनि होला, हामीलाई केही भारतको कारणले घाटा पनि भयो होला। हामीले फाइदा लिन नसकेको कुरा त हाम्रो नेतृत्व कमजोरी हो नि त। खुल्ला सिमाना छ, यति ठुलो चाइना छ, भारत र चाइनाको बिचमा हामीले चाहिँ तपाईँको एसेम्बल उद्योगहरू चाइनाकोबाट रो मेटेरियल ल्याएर यहाँ लगेर बनाएर भारतमा बेचे पनि त पैसा त आउँछ नि त। हामी गर्न केही नदिने, हरेक कुरोमा राज्यका नेताहरू आफै तस्करीमा संलग्न हुने। भारतमा बेच्नलाई सुन तस्करी हुन्छ, राज्यका महत्त्वपूर्ण सरकारको नेतृत्वमा उत्तर चिनमा नाका खुलेर त्यहाँबाट ती नाकाबाट दाल चामल नुन आउँदैन, सुन आउँछ।
सुन
भरियाले सुन बोकेर लगेर इन्डियामा बेच्छ। अनि सरकारले कर उठाउने सुन चाहिँ तस्कर गर्ने, अनि जनतालाई चाहिँ जबरजस्ती तपाईँको भारतले यो दिएन त्यो दिएन भनेर भएन नि।
भारतसँग नेपालले चाहिँ कस्ता कस्ता फाइदा लिन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ त्यहाँको कूटनीतिक भारत नेपाल सम्बन्धको कूटनीतिक विशेषज्ञको हिसाबले पनि र त्यहाँ भारतका विभिन्न ठाउँमा तपाईँ घुमेको, त्यहाँको अध्यापन पेसामा संलग्न रहेको हिसाबले पनि यसलाई चाहिँ कसरी हेर्नु भएको छ? के के फाइदा लिन सकिने सम्भावना छ?
भारत हाम्रो लागि एउटा अवसरको रूपमा हामीले लिनु पर्यो। जहिले पनि भारतप्रति समस्याको रूपमा हामीले लियौँ। हाम्रो संस्कार मिल्छ, धार्मिक क्षेत्रहरूको एउटा पर्यटनमा ठुलो सम्भावना छ हावापानीको हिसाबले। दोस्रो कुरा रोजगारी, शिक्षामा हामीले भारतबाट अहिले हाम्रा नेपालका कलेजहरू सुकिरहेछ, कलेजले विद्यार्थी पाइन भन्ने समस्या छ। हामीले भारतीय विद्यार्थी ल्याउनु भिसा लाग्दैन, क्वालिटीको एजुकेसन हामीले मेन्टेन गरेर दिन सक्यौँ भने आज भारतमा दसौँ लाख विद्यार्थी एमबिबिएस पढ्छन् सालमा।
नेपाललाई चाहिँ एजुकेसन हब बनाउने सकियो।
हामीसँग यति धेरै सम्भावना छ, भारतसँग धर्म संस्कार संस्कृति मिल्छ, खुल्ला सिमाना छ, कम मूल्यमा हाम्रो खर्च, कम खर्चमा हामीले बोर्डरमा चाहिँ मेडिकल कलेज, नर्सिङ कलेज खोलेर पढाए त हुन्छ नि त। एजुकेसन पनि इन्डस्ट्रिज हो, त्यो बापत फ्रीमा तपाईँको हाम्रा मान्छे स्कलरसिप पढ्छ।
हो,
हामीले चाइनाको विद्यार्थी ल्याएर पढाउन सक्नु पऱ्यो, किनकि चिनमा समस्या छ, त्यहाँ भाषाको समस्या छ। चिनबाट बाहिर निक्लिएर उनीहरूले चाहिँ विश्व समुदायलाई चिन्नको लागि नेपाल त सजिलो ठाउँ हो नि त।
हो।
हामीले अङ्ग्रेजी मिडियममा पढाएर र चाहिँ हामी चाहिँ के भन्छ चिन र भारतको सेतु बनेर, हामी चाहिँ ग्लोबलाइजेसन सेन्टर बनेर यहाँबाट चाहिँ एकैचोटि अमेरिकामा चिनिया विद्यार्थीलाई त्यति सहज छैन, भारतमा सहज छैन, उनीहरू राइभल छन् भने चिनको विद्यार्थी ल्याएर पश्चिमा ज्ञान लिन हामी कहाँ आउन सक्छन्? पूर्वीय दर्शनको ज्ञान लिनलाई विदेशीहरू जर्मन फ्रान्सबाट हामी कहाँ विद्यार्थी आउन सक्छन् भन्दा हामीले गरे जे पनि हुन्छ। हाम्रो के छ, हामी एकअर्काको विरोधी, आफै खिचातानी र पूर्ण भ्रष्टाचारमा हाम्रो यहाँको नेतृत्व डुबेको कारणले
चीनसँगको सम्बन्ध, भारतसँगको सम्बन्धलाई चाहिँ अधिकतम उपयोग गर्दै हामीले फाइदा लिन सक्ने धेरै सम्भावना
फाइदा लिन सकिन्छ। एउटा हाम्रो भारत उपभोक्ता पनि हो, हामीलाई रोजगारीको स्रोत पनि हो।
हो। हो,
भारतमा आर्थिक वृद्धि बढिरहेछ, त्यहाँको विकासको गतिलाई हेरेर हामीले चाहिँ तपाईँको केही कुरो मात्रै भारतका दुई चार साना साना कुरा, सहकारीका कुरा, जस्तो हिजो चिनी सुगर मिलका त्यो त्यहाँको भारतको अहिलेको विकास, रोड विकासका मोडलहरू, भौतिक निर्माण विकास कसरी भइरहेछ त्यहाँको मोडलहरू, केही सामान्य कुरा दुई तिनवटा कुरा मात्रै हामीले हेऱ्यौँ भने हाम्रो लागि अन्त खोज्न केही जानु पर्दैन।
हो। अब तपाईँ नेपाली कङ्ग्रेसमा पनि आबद्ध हुनुहुन्छ, विद्यार्थी राजनीतिदेखि नै भनौँ अझ, होइन? यसलाई तपाईँले अहिले भारतीय काङ्ग्रेसमा चाहिँ नलेजको ग्याप छ भन्नुभयो कि, नेपाली कङ्ग्रेसमा चाहिँ के छ नलेजको ग्याप, कसरी हेर्नु भएको छ?
नेपाली काङ्ग्रेसमा पनि जो राजनीति विरासतबाट आउँछ, जो राजनीति हामीले राजा फाल्यौँ, किन फाल्यौँ राजा? हामीले त्यो राजा हुनलाई योग्य मान्छे त प्र्याक्टिस गरेर आउनु पऱ्यो नि त।
हो,
हामीले नेताको छोरालाई नै नेता बनाउने परम्पराले चाहिँ राजनीति विकीर्ण भयो, विकृत भयो। भारतमा पनि त्यो एउटा चाहिँ प्र्याक्टिस गरे, आफू आफू कम्पिटिसन गर्न नसकेपछि एकले अर्कोलाई ठगाल्न नेताको छोरो एउटा पारिवारिक विरासतको राजनीति ल्याएर हाल्दाखेरि के भयो, राजनीतिले उसको गति लिन सकेन।
विरासतले
र स्वाभाविक मान्छेको नेतृत्व भएन भने राजनीति के हुन्छ, सरकार त लय बाहिर जान्छ।
लय बाहिर
जस्तै नेपाली काङ्ग्रेसको पनि अहिलेको समस्या के हो भने लामो समयसम्म चाहिँ राजनीतिमा ब्लकेज भयो। हिजो लडेका भिडेका आदरणीय नेताहरू हुनुहुन्छ, उहाँलाई रिप्लेसमेन्ट गर्न सक्ने कुनै पनि पुस्ता आएन।
पुस्ता हस्तान्तरण नै।
हस्तान्तरण होइन, पुस्ता त रिप्लेसमेन्ट गर्ने हो, ठेलेर धकेल्ने हो। 5-5 वर्षमा चुनाव हुन्छ, त्यसको मतलब के हो? नेपाली काङ्ग्रेसले विधानमा वैधानिक चुनाव किन राखेको? ठेल्ने हो। त्यत्रो जिगर भएका मान्छेहरू आएनन् राजनीतिमा। काङ्ग्रेसमा अहिले चाहिँ के हो भने सबै कठपुतलीहरू, युवाका नाममा कठपुतलीहरू खडा भए, प्रोपागान्डिस्टहरू खडा भए, हल्लाबाजहरू खडा भए, फटाहरू खडा भए। त्यो फटाहरूले त रिप्लेसमेन्ट गर्न सक्दैन नि त।
यो 2069 सालमा भर्खरै सम्पन्न आम निर्वाचनमा जुन नयाँ दलहरूको उदय भयो, जस्तो कि पुराना भनिने एउटा विरासत भएका दलहरूलाई चाहिँ एक खालको धक्का लाग्यो, त्यसैको परिणाम अहिले प्रदेशदेखि लिएर हरेक ठाउँमा चाहिँ अस्थिरताको राजनीति पनि सृजना भयो। यो नयाँ दलहरूको उदयलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
नयाँ दलको उदय भन्दा नि युवा पुस्तामा नैराश्यता चाहिँ पुराना दलहरूका युवा नेताहरू असफल भए, बेकारका भए र तिनीहरूको विकल्पमा नयाँ दल आएको हुन्। मान्नुहोस् कि ओली, प्रचण्ड, शेरबहादुरको विकल्पमा नयाँ दल आएको होइन, ओली प्रचण्ड शेरबहादुरलाई जे गरे पनि ठुलो ठुलो हेरेर बस्ने दास कार्यकर्ता त्यो पार्टीमा खडा भइराखे। त्यो पार्टीका युवा पुस्ताहरू ओली त्यो पहिलो पुस्ताभन्दा पनि मेहनत कम,
सेकेन्ड लेयर र थर्ड लेयरमा जुन छन् उनीहरूले चाहिँ पहिलो पुस्तासँग विद्रोह गर्न सकेन,
विद्रोह होइन, पहिलो पुस्तासँग त कुनै एक्टिभिटी नै गर्न सकेन। विद्रोह त ठुलो कुरा हो, विद्रोह होइन। यिनीहरू त पहिलो पुस्ता त त्यो जुन लगाव छ, जुन लगानी छ, जुन सोसाइटीप्रतिको दृष्टिकोण छ, सेकेन्ड पुस्ता त त्योभन्दा कम, थर्ड पुस्ता त पुरै करप्टेड, एउटा कुनै व्यापार गर्दैन, बिजनेस गर्दैन, केही छैन। दैनिक 30-40 वर्षसम्म गाडी चढेर हिँड्छ, कमाइ के हो, बिजनेस के हो, व्यापार के हो थाहा छैन, स्रोत के हो थाहा छैन।
आम्दानीको स्रोतै थाहा।
यसरी अर्कैको दाना चारा खाएर बिहानदेखि बेलासम्म राजनीति गरेर सोसाइटीमा नमर्दाको मलाई पनि नजिउँदाको जन्ती हो, चाकरीमा ढोका धाएर ठगेर हो, धन्दै ठगेर खाने मान्छेले कसरी देश बनाउँछ? देश त सबै तपाईँ हामी सबै एउटा परिवारमा 5जना परिवार छ भने 5जना ठग्न लाग्यो भने कसले खेती गरिदिने? त्यो आम्दानी नभएपछि के हुन्छ? अहिलेको समस्या नै सबभन्दा लेटेस्ट पुस्ता युवा पुस्ता हो नि, त्यहाँ समस्या छ। काङ्ग्रेस होस् चाहे एमाले होस्,
एकदमै संक्षिप्तमा नयाँ उदाएका दलहरूको चाहिँ तपाईँको धारणा के?
नयाँ दलहरूसँग राजनीतिक ज्ञान, सुझबुझ, चेतना छैन। एउटा विद्रोहको आवाज हो। त्यो विद्रोहको आवाज चाहिँ तपाईँको भोट चाहिँ रियाक्सनरी भोट हो। त्यो रियाक्सनरी भोटलाई चाहिँ कभरअप गर्ने खाले संरचना त्यहाँ छैन। त्यहाँको जो लिडरसिप छन् तिनीहरू पनि के भयो भने उटपट्याङको विरुद्ध उटपट्याङ, एउटा चाहिँ अहिले चाहिँ फन्टुसहरू सदन अहिले के छन्, फन्टुसहरूको जमात हो भन्दा दुःख नमान्नु होला। कुनै पनि कुरो आज बोलेको कुरो भोलिको, जस्तो बीपी कोइरालाले बोलेको कुरो आज सुन्दा नि आजै बोले जस्तो लाग्छ नि, पृथ्वीनारायण शाहको तपाईँ दिपक आज सुन्दा नि आजै सुने जस्तो लाग्छ नि त।
त्यही त, दूरदर्शी नेता।
आजको नेताले हिजो बोलेको कुरो आज खतम छ। हिजो गोविन्द केसी के थिए, राजा थिए, आज दुर्गा प्रसाई महाराज छन्। एउटै कुरा हो नि त। आज तपाईँको विदेश जाने, जस्तै अब नयाँ पार्टीको तपाईँले प्रसङ्ग ल्याउनु म भनिहालेँ, विदेशबाट मान्छे फर्काउँछु, पार्टीको सिओ बनाउँछु, विदेशबाट मान्छे ल्याउँछु र यो देश हाराभारा बनाउँछु, डाँडा पाखा खेती योग्य बनाउँछु भनेर एउटा नयाँ पार्टीले भन्यो, नयाँ पार्टीको सभापतिले भन्नुभयो। विदेशबाट मान्छे ल्याउनेले लाई के दियो, गृहमन्त्री बनाइदिए। त्यो बनाएको भोलिपल्ट उहाँले फर्स्ट काम के गर्नुभयो याद गर्नुभयो तपाईँले? उहाँले त्रिपुरेश्वरमा पासपोर्ट अफिस गरे, पासपोर्ट किन लाइनुभयो भन्नुभयो। त्यो पासपोर्ट किन लिन्छन् मान्छेले भन्ने उहाँलाई नलेज ग्याप रहेछ। दोस्रो कुरो त्यसपछि भोलिपल्ट जनताले पासपोर्ट पाएन भनेर 75 जिल्लाको सिडिओहरूलाई बोलाएर भिडियो कन्फरेन्स गरेर भोलिबाट त्यहीँ फोटो खिचाउनु, फोटो खिच्ने मान्छेको अभावमा पासपोर्ट कम भएर चाहिँ पासपोर्ट भोलिबाट दिनका दिन हातातै पासपोर्ट दिनु। अर्थ के हो? पासपोर्ट जन्मदर्ता हो, पासपोर्ट नागरिकता हो, पासपोर्ट दैनिक आवश्यकता हो। तपाईँ पासपोर्ट नभए खाता खुल्दैन नेपालीको, पासपोर्ट नभए लास जल्दैन, पासपोर्ट बिना बिहे हुँदैन। पासपोर्टको जरुरत के हो? विदेश जान हो, घुम्न जाने हो कि रोजगारीमा जाने हो कि? देशमा त्यति सामान्य पासपोर्ट जनताले किन लिन्छन् भन्ने सम्म नलेज नभएको मान्छेले अब देश बनाउँछु र सारा विदेशबाट ल्याएको मान्छे फिर्ता गर्छु भन्ने कल्पना हामी बाँचेर होइ होइ गरेर ताली पिट्यौँ भने हामी कुन भड्कामा फस्छौँ त थाहा नै छैन।
ज्ञान।
एक दिन त हामी के हो भने हामी बाटो छोडी हिँड्दैछ जो कुबाटो लाग्छ लडी खान्छ माटो, त्यो जनताले बाटो छोडेर ट्र्याक बिरायो भने बाटो छोडेपछि के ब्याक आउनु त गाह्रो हुन्छ
अब आउने 84को निर्वाचनमा चाहिँ यो जनलहर सचिन्छ।
यहाँको नेपालको, त्यस्तो लाग्दैन मलाई।
हजुर हजुर,
किनभने नेपालको नैराश्यताको कारण एउटा हो, हिजो विभिन्न कालखण्डमा हामीले व्यवस्था परिवर्तनको आन्दोलन गऱ्यौँ। अहिले हामीले अप्नाएको व्यवस्था संसारकै सर्वोत्कृष्ट व्यवस्था हो। यो व्यवस्थाभन्दा उत्कृष्ट अर्को व्यवस्थामा जाने हाम्रो ठाउँ छैन। अब हामी फर्किने र सबैभन्दा राम्रो सबैभन्दा ठिक व्यवस्थामा नै तपाईँको दैनिक जीवनमा चाहिँ केही पनि परिवर्तन आएन भने तपाईँले आशा कहाँ गर्ने? तपाईँको कुनै घरमा तपाईँको सबैभन्दा पढे लेखेको डाक्टर, मेडिकल डाक्टरको सबैभन्दा राम्रो छोरो छ, अरू लठै फकिर भए त्यही छोरोले चाहिँ बाबाआमामाथि चाहिँ मिसबिहेभ गरो अथवा तपाईँको भरोसा गरेको मान्छेले धोका दियो भने तपाईँको नैराश्यता कहाँ जान्छ?
भरोसा।
कि त्यसले सुसाइड गर्छ कि वृद्धाश्रम जान्छ। अहिले जनताको अवस्था त्यो हो कि सबैभन्दा राम्रो व्यवस्था ल्याइयो, लडियो, अब व्यवस्थाको लडाइँ हुँदैन, अब अवस्थाको सुधारको लडाइँ भन्ने हो। तर यहाँ बिजनेस माहौल छ, यहाँ व्यवसायीहरूको बाँच्ने अवस्था छ। त्यो कुरो नेताले बुझेछन् कुनै दिन। सहकारी पीडित यति धेरै मान्छे सहकारीको कुरामा पीडित छन्। कोरोनाले हरेक मान्छेलाई 2-4 लाख ऋण लगाएर गयो, बिजनेसलाई ड्यामेज गर्यो। त्यसपछि अहिले सहकारीको नाममा हरेक गरिब दुखी साइकल बनाउने, फुटपाथमा व्यापार बेच्ने, व्यापार गर्ने, सानो होटल चलाउने मान्छेहरूले बचत 50,000 लाख 2 लाख रुपियाँ बचत लुटेर भएको सहकारीमा ठुलो स्क्याम छ। आज त्यो सहकारीको विषयमा ती जनतालाई राहत दिएर तिनीलाई तत्काल पैसा दिने भन्ने कुरा भन्दा नि त्यसलाई राजनीतिक इस्यु बनाएर राजनीतिक दाउपेचको मुद्दा बनाएर लडिरह।
हामी
आज मान्छेले 1 लाख रुपियाँ तिर्न नसकेर आत्महत्या गरे, मान्छे घर छोडेर भागेको छ, सहकारीबाट उसको आउने पैसा आउँदैन, साउले चेपेर चेक बाउन्स गरेर चौकी गएको मान्छे। त्यो राज्यको दर्दनाक अवस्था, जनताको अवस्था छ नि, नेताहरू छैनन्।
त्यसले
अनि नेताहरूसँग त एउटा ठुलो नलेज ग्याप पनि भयो।
हो
पुराना नेताहरूलाई जुन जस्तो तपाईँलाई मेरो आमालाई मैले फिल्म हेर्न लगेँ भने उहाँले फिल्म हेर्नुहुन्छ, सुत्दिनुहुन्छ आधा घन्टा, इन्ट्रेस्ट छैन नि त।
छैन।
पुराना नेतालाई अपडेट हुने, जनतामा केही गर्नु इन्ट्रेस्ट छैन। जो नयाँ गर्नुपर्ने थियो ती चाहिँ के भयो भने पुरानाभन्दा खराब भए। राजनीति जनतासँग जोडिनुपर्छ, जनताभन्दा बाहिर गएर कुनै पनि दिनै राजनीतिक दल नेता सफल हुँदैन। र दोस्रो कुरो, हामी जुन भूगोलमा छौँ, हाम्रो भूगोल भनेको भारत र चिनको बिचमा छ र भारत र चिन हाम्रो अपरिहार्य दुईटा अङ्ग हुन्।
हो
र जुन किसिमको भारत र चिनको विरोधी गतिविधि बनाएर भारतलाई विरोध गरेर न नेपालको विकास हुन्छ न चिनलाई विरोध गरेर नेपालको विकास।
नेपालको
तर भौगोलिक दृष्टिकोणले चिनसँगको केही विकटता र केही हामीलाई कसैले चामल दियो भने एक बोरा चामल ल्याउन सकिँदैन चिनबाट, गाह्रो छ नि त।
हो
तर भारतसँग सबै किसिमको सहज भएको कारणले जनताको आवजावत बढी भयो, संस्कार संस्कृति त्यस कारण घुलमिल भयो, भेटेपछि त्यो ठाउँ हाम्रो तीर्थव्रत सबै हिसाबले गर्दाखेरि नेपाललाई सबैभन्दा विश्व बजारमा विश्वमा हित चिताउँछ। नेपाल भोलि कोल्याप्स हुन थाल्यो, नेपाल विदेशीले लिन थाल्यो अथवा नेपालमा चाहिँ आतङ्क भयो भने त्यसको असर कसलाई पर्छ? छिमेकी भारतलाई पर्छ। यहाँ कुनै क्राइमहरू घटनाहरू घट्यो भने त यहाँ मान्छे भागेर कहाँ जान्छ? भारतमा जान्छ। त्यो क्रिमिनलले जानेको क्राइम नै हुन्छ, फेरि त्यहाँ पनि क्राइम गर्छ। यहाँ चोरहरू, यहाँ ड्रग्सको नसा भयो भने त्यहाँ पनि नसा बढ्छ। नेपाललाई राम्रो बनाउने कुरामा चाहिँ भारत जहिले पनि लागि पर्छ, किनकि आफ्नो छिमेकी आफ्नो वरिपरि राम्रो होस् भन्ने जसलाई पनि चाहन्छ नि त।
हो
त्यो भएको कारण एक पहिला यहाँको जनतालाई सत्य सूचना दिनु पर्यो, यहाँका नेताले गुमराहको राजनीति बन्द गर्नु पर्यो। र दोस्रो कुरो, हामी पढे लेखेका, हामी यहीँ बस्छौँ, जो नेपालमा लामो समय बसियो, यहाँ 101 मान्छेहरू छन्, यहाँ सबै यो देश बनाउन योग्य युवाहरू छन्। त्यहाँ चाहिँ जबरजस्त सिन्डिकेट लगाएर ठुला राजनीतिक दलमा चाहिँ प्रोपोगान्डिस्टहरूको जुन हबी छ त्यसलाई चिर्न सकेन भने यो देश धेरै अगाडि जाँदैन, देशको एकदम दुर्घटनाको छेउमा छ। त्यो भएको कारणले नयाँ भन्दैमा हामीले पत्याइहाल्न पनि अवस्था छैन, नयाँलाई पनि टेस्ट गर्नुपर्छ, नयाँको हेर्नुपर्छ। र नयाँप्रति हामीले फेरि नयाँ आउनेलाई सबै मिलेर विरोध गऱ्यो भने परिवर्तन कसरी हुन्छ? परिवर्तनको लागि त नयाँलाई त हेर्न पऱ्यो नि, अवसर त दिनु पऱ्यो। तर उसले बोलेका कुराहरू चाहिँ कति दूरदर्शी छन्, कति कार्यान्वयन हुन सक्छन्, सम्भावना हो।
कति कार्यान्वयन भयो?
जस्तो कार्यान्वयन त गर्ने अवसर त सबैले कार्यान्वयन गर्छु भनेर फटाइ गर्ला कि कार्यान्वयन हुने सम्भव कुरा पत्याइदिनु पऱ्यो। जनताले सुनेको कुरा भेरिफाई गर्यो भने सबै कुरो ठिक हुन्छ। र हजुरको यो रिपोर्टर्स नेपाल विचारहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।